यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि।
नमस्ते, सामाजिक सञ्जाल फेसबुक लाइभमा म जोडिरहेको छु उत्तम कार्की। पटक पटक सामाजिक विषयमा कुरा गरिरहँदाखेरि, नगरपालिकामा गएर छड्के हानिरहँदाखेरि, नगरपालिका वडा विभिन्न यातायात कार्यालयमा छड्के मैले हाने। आजको छड्के बलम्बु स्वास्थ्य चौकी, चन्द्रागिरी नगरपालिका वडा नम्बर 12 मा रहेको बलम्बु स्वास्थ्य चौकीबाट यो प्रत्यक्ष प्रसारण। हेरौँ कर्मचारी आएका छन् कि छैनन्। तर यहाँ 5 मिनट ढिला भयो भने कर्मचारीले 5 मिनट मात्रै ढिला भएकोमा प्लिज, 5 मिनट मात्रै ढिला भएकोमा प्लिज, 5 मिनट ढिला भएर के फरक पर्छ भनेर भन्ने कर्मचारी छन् भने अनि सोध्ने हो। 5 रुपियाँ तलब कम आयो भने, 5 रुपियाँ तलब कम आयो भने किन कम आयो भन्ने कर्मचारी तिनै हुन सक्छन्। आजको यो विशेष छड्के बलम्बु स्वास्थ्य चौकीबाट यो छड्के लिएर आइरहेको छु। चन्द्रागिरी नगरपालिका वडा नम्बर 12 बाट सरकारी कर्मचारी, स्वास्थ्य चौकीमा बसेका कर्मचारी सरकारी कर्मचारी हुन्। जनताको तलबले कर तिरेको पैसाले तलब खाइसकेपछिबाट टाइममा आउनै पर्छ। 5 मिनट 2 मिनट छोड्नुहोस्, त्यो कुरा नगर्नुहोस्, किनकि यहाँ 5 रुपियाँ र 2 रुपियाँ तलब कम भयो भने त उफ्रिने सरकारी कर्मचारी हुन्छन् भने अबको छड्के चन्द्रागिरी नगरपालिका होइन, यातायात कार्यालय होइन, हरेक सरकारी कार्यालयमा छड्केको छड्के चल्नेछ। अब आजको छड्के चन्द्रागिरी नगरपालिका हेल्थ असिस्टेन्ट भित्र राखिएको छ। भित्र के छ खोइ? अन्धकार छ भित्र त, बडा गजब छ, भित्र अन्धकार छ। तर बडा अचम्मको कुरा छ, यही स्वास्थ्य चौकीमा कर्मचारी टन्न मजाले महिना महिनामा भर्खरै अलिकति नेटवर्क कम जस्तो दर्शकबिन, भर्खरै एकजना कर्मचारी आउनुभएको छ है। 10 बजे उहाँ आउनुभएको छ। तपाईँको नाम? हजुर,
मिना भट्टराई।
कति बजे घडीमा हेर्न सक्नुहुन्छ? घडी रहेन रहेछ मोबाइल। आजभोलि जमाना अलिकति खतरा भइसक्यो नि त। टाइममा आउनुहोस्, 10 बजे आउनुहोस्। तपाईँसँग अहिले
मेरोमा त ठ्याक्कै 10,000 9 मिनट।
देखाउँदै आउनुहोस् त। ओके, उहाँ घडीमा 10 बजेर 9 मिनट गएको छ। अब यो एन्ड्रोइड मोबाइलमा पनि खतरा खालको अलिक घडी ल्याउनु पर्ने बेला भएको छ। अनि 10 बजे आइदिनुहोस् प्लिज। तपाईँको यहाँ बिरामी आउन् नआउन् होइन, तपाईँको ड्युटी हो। तपाईँले जनतासँग तलब खानुभएको छ, जनताको कर तिरेको पैसाबाट। अनि अर्को कुरा, उहाँसँग म जोडिएँ, उहाँ यहाँका के भन्नुभयो तपाईँ? यहाँको कर्मचारी भन्नु होइन, उहाँ कर्मचारी पद भएको कर्मचारी एकदम के अरे हाम्रो थाई। अनि यतापट्टि हेर्नुहोस् है, उहाँलाई चाहिँ मेरो तर्फबाट सलाम छ। सरसफाइ गर्ने कर्मचारी है उहाँ, मैले देखाइरहेको छु पिङ्क कुर्ता जुन ड्रेसमा बस्नुभएको छ उहाँ। 10 बज्नुभन्दा अगाडि आएर मैले सरसफाइ गरेको देखेको छु, तर अरू कर्मचारीलाई बालै छैन। फेरि यो भाषा मेरो होइन, कर्मचारीको भाषा बोलेको। बलम्बु स्वास्थ्य चौकीबाट प्रत्यक्ष प्रसारण। काम गर्ने मान्छेलाई सलाम गर्ने मान्छे उत्तम कार्की हो। काम नगर्नेलाई छोडिदिनुहोस्, गर्नुहुन्छ नमस्ते नि गर्नु छैन, बाटोमा देख्यो नि मुन्टो बटारेर हिँड्ने हो।
25 बजे
सीता बानिया कतिखेर आउनुहुन्छ?
उता नगरपालिका जानुभएको छ कि?
हेर्नुहोस् है, बडा गजब, हातै सर्दैन। पहिला स्वास्थ्य चौकीको कर्मचारीको हात सार्नुपर्ने बेला भएको छ, किनकि स्वास्थ्य चौकी प्रमुख सीता बानिया हेल्थ असिस्टेन्ट बाहिर भनेर यसरी यसरी सार्न पर्ने थियो होइन, त्यो सार्न सकिएन। अब कुन औँला चल्छ? चोरी औँला चल्छ, साइली औँला चल्छ, माझी औँला चल्छ। त्यो औँला उपचार गरेर यो सार्न पर्ने बेला भएको छ, भित्र बाहिर भनेर। अबदेखिबाट यसरी बाहिर राखियोस्, न कि भित्र राखियोस्। स्वास्थ्य चौकीबाट आएको छु, स्वास्थ्य चौकी भित्रको दृश्य पनि हेर्छु, सरसफाइ के छ कस्तो छ हेर्नेछु, किनकि यो खबरदारी अभियान हो। यहाँ आएर कसैको खैरो खन्न बाइदिए फेरि उत्तम कार्कीसँग कसैसँग दुश्मनी भएर यसको जागिरै चिप्लाइदिउँ फुत्काइदिउँ भनेर म आएको होइन।
तपाईँको नाम के हो?
बडा अचम्म छ, एउटा सफा गर्ने सरसफाइ गर्ने कर्मचारी टाइममा ट्याक्क आउने, बाँकी कर्मचारीहरू हाकिम पल्टेका। यो देशमा हामी बसेका छौँ, हाकिम पल्टेका छन्, ठुला पल्टेका छन्। सामाजिक सञ्जाल फेसबुक लाइभमा यो छड्के बलम्बु स्वास्थ्य चौकी चन्द्रागिरी नगरपालिकामा रहेको 12 मा रहेको बलम्बु स्वास्थ्य चौकीबाट प्रत्यक्ष प्रसारणमा जोडिरहेको छु। एकछिन कुर्नेछु, हेरौँ कर्मचारी कतिखेर आउँछन्। रिस उठिरहेको छ मनमा नै, किनकि गाली गर्दैन, किनकि यिनीहरूलाई गाली गर्नु भनेको कर्मचारीहरू ढिला आउने कर्मचारीलाई गाली गर्नु भनेको ठिक पनि होइन, रिसाउँछन्, फायर हुन्छन्। त्यसले गर्दाखेरि आउनुहोस्, खबरदारी अभियान हो, कसैले व्यक्तिगत दिन पाइँदैन, प्लिज पाइँदैन है, नलिनु होला, लिए पनि फरक पर्दैन, टाइममा आउनु पऱ्यो नि त। ओके, तपाईँ कर्मचारी हो, तपाईँको नाम भन्नुहोस्।
हजुर, केशव राज गेवाली।
केशव राज गेवाली। घडी हेर्नुहोस् एकचोटि, तपाईँ घडी छ?
घडी त छ सर।
घडी देखाउनुहोस्।
घडी त कति बज्यो, कति बजी हेर्नु पऱ्यो अब
कति बजी हेर्नुहोस् न, किनकि तपाईँको र मेरो घडी टाइमिङ नमिल्न सक्छ।
होइन, ठिक छ, 10-12 भयो र 12 मिनट 15 मिनट त हामीलाई छुट हुन्छ नि, टाढाबाट आउने छ।
10 बजे अफिस टाइममा आउनुपर्छ, तपाईँलाई थाहा छ। छुट होइन, 10 बजी आइदिनुहोस् चन्द्रागिरी नगरपालिकामा 10 बजी है।
ठिक छ, कोसिस चाहिँ गर्छु, कोसिस चाहिँ गर्छु, कोसिस चाहिँ गर्छु ल, धन्यवाद।
तपाईँको नाम भन्नुहोस्। ल ठिक छ, टाइममा आइदिनुहोस् है, टाइममा आइदिनुहोस्।
हस् सर, हस्, thank you.
बडा गजबको देशमा बाँचेका छौँ हामी, बडा गजबको देशमा कर्मचारी ढिला आउँछन्, सरकारले 15 मिनट छुट दिन्छ अरे कर्मचारीले। वा सरकार सल्युट छ। जनतालाई करमा पटक पटक करमा छुट भयो, जनतालाई करमा कहिले छुट भएन। जनताले हरेक कुराको कर तिर्न पर्ने भयो, तर जनताले कर तिरेको पैसामा तलब खाने कर्मचारीलाई 15 मिनट छुट रे। बडा गजब छ, बडा गजब छ यो देशमा है, बडा गजब चलेको छ। तर जनताको तलबमा, जनताको कर तिरेको पैसामा तलब खाने कर्मचारीलाई 15 मिनट छुट कमसेकम यार सरकार, यार भनौँ न आज होइन सरकारलाई। अब हरेक त तरिकाबाट भन्दाखेरि नसुनेपछि यार सुन भनेपछि त साथीभाइले सुने जस्तो सरकारले न कुरा सुन्छ कि? सम्माननीय सरकार कुरा सुनिदिनुहोस्। करमा जनतालाई डस्न सक्नुहुन्छ भने ढिला आउने कर्मचारीलाई तपाईँले किन कारवाही गर्नुहुन्न? एकजना कर्मचारी आएको जस्तो महसुस गरेको छु मैले, हेरौँ है त। ओके ओके ओके, म पछाडि बाहिर छु उहाँको। ओके, हजुरको नाम? हजुर प्रमुख।
सीता बानिया। स्वास्थ्य।
10 बजी आइदिनु है, हात जोडेर भनेको छु। 15 मिनट त सरकारले तपाईँहरूलाई छुट्याइदिएको छ, 15 मिनट पुगेको छ, तर चन्द्रागिरी नगरपालिकामा चाहिँ नि 10 बजीभित्रमा कर्मचारी आउनुपर्छ। यो उत्तम कार्कीले लगाएको नयाँ नियम भन्छन् सबैले होइन। आइदिनुहोस् है प्लिज।
म एटिएम लिएर आएको सर, म अहिले देखाइदिन्छु हजुरलाई।
अनि ठिक छ, त्यो छोडिदिनुहोस्, म ब्याङ्कको मान्छे होइन होइन।
ब्याङ्कको एटिएम लिएर आएको।
तपाईँ 10:15सम्म चाहिँ छुट हो, त्यो मलाई पनि थाहा छ होइन, तर टाइममा आइदिनुहोस् है, 10 बजी आइदिनुहोस् न प्लिज, मैले रिक्वेस्ट गरेको छु है त। ओके, कोही नरिसाउनु होला प्लिज, कोही नरिसाउनु होला। स्वास्थ्य चौकीमा छड्के चल्यो भनेर उत्तम कार्की खनियो भनेर नरिसाउनु होला। यहाँ काम गरेका कर्मचारीहरूको कुनै पनि खोइरो खन्न र कुनै पनि व्यक्तिको जागिर खान उत्तम कार्की आएको होइन, फिटिकै होइन। तर चन्द्रागिरी नगरपालिकामा सरकारी कर्मचारी समयमा आउनुपर्छ, यो नियम हो। यो नियम मैले बनाएँ, ल सुन्नुहोस्, यो नियम सरकारले सकेन, सरकारभन्दा माथि म पल्टिन खोजे होइन, नियम मैले बनाएँ। 10 बजी आउनै पर्छ, यहाँ 15 मिनट छुट फिटिकै हुँदैन। अब कोसिस गर्नेछु, यो कोसिस भनेको समाज निर्माणको कोसिस हो। चन्द्रागिरी नगरपालिकादेखि लिएर विभिन्न देशभरिका कर्मचारीहरू ढिला आउने अनि अनेक बहानाबाजी गरेको घटना धेरै हामीले सुनिसकेका छौँ। अब यो सुन्ने बेला होइन, खबरदारी गर्ने बेला आएको छ। सामाजिक सञ्जाल फेसबुक लाइभमा यस्तै यस्तै छड्के लिएर हरेकपल्ट हरेक दिन कोही भ्रष्ट घुसखोरीहरू छन् भने जस्ताको त्यस्तै पर्दाफास गर्नको लागि, उत्तम कार्की समाज निर्माण गर्नको लागि हरेकपल्ट सामाजिक सञ्जाल फेसबुक लाइभमा आउने बाचा गर्दै अहिलेको लागि विशेष छड्के बलम्बु चौकी चन्द्रागिरी नगरपालिका 12 मा लगेको बलम्बु चौकीबाट छड्के राखिरहँदाखेरि बिदा हुन गइरहेको छु। हस्त नमस्ते, नेपाल र नेपालीको जय होस्। तर खबरदार, ढिला आउने कर्मचारी 5 मिनटमा ढिला भयो भने धेरै गाह्रो पर्छ। अन्त सानो फुच्चे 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 पातलो दुब्लो एउटा हात थियो, लाइभ हालिदियो भनेर भन्नु होला, डर लाग्दैन। प्लिज अहिलेको लागि सक्दो भिडियो सेयर गर्नु होला। हस्त नमस्ते, नेपाल र नेपालीको जय होस्।